होली पर्वका अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुभकामना व्यक्त। फागु पूर्णिमा होली पर्वले सामाजिक सद्भाव र राष्ट्रिय एकतालाई थप सुदृढ बनाउन योगदान पुर्याउने भनाई। जातीय, भाषिक र सांस्कृतिक रूपमा विविधतापूर्ण नेपाली समाजलाई विविधता बीचको एकता कायम गर्न पर्वले मद्दत पुग्ने विश्वास। संघीयता सहितको गणतन्त्रको विकल्पमा अरू कुनै शासन व्यवस्था नरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। संसदका दुई ठूला राजनीतिक दल मिलेर वर्तमान सरकार बनेकाले यो सरकारलाई अल्मलिएर बस्ने छुट नभएको स्पष्ट। प्रत्येक घरधुरीलाई आयोजनाको क्षमता हेरेर 2 लाखदेखि 5 लाखसम्म बिलाधित जलविद्युतको सेयरका लागि सहुलियत दरमा ऋणको व्यवस्था गरिने भनाई। रंगहरूको पर्व होली काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाहरूमा हर्षोल्लासका साथ मनाइयो। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा मनाइने होली पर्व प्रेमभाव र आत्मीयताका साथ आफन्तजन एवं साथीभाइसँग एक आपसमा अबिर तथा रङ दलेर रमाइलो गर्ने परम्परा। विभिन्न रंगीचंगी कपडाले सजिएको चिर ठडाएपछि प्रारम्भ हुने होली पर्व पूर्णिमाको राति चिर दहन गरेपछि समापन हुने। काठमाडौँ उपत्यका लगायत होलीका अवसरमा ट्राफिक प्रहरीले चेक जाँचमा कडाई। चेक जाँच र निगरानीका लागि 2700 बढी प्रहरी खटाइएको काठमाडौँ प्रहरी परिसरद्वारा जानकारी। होली पर्वको अवसरमा उच्छृङ्खल गतिविधि गर्ने, जथाभावी लोला हान्ने, मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने लगायतका गतिविधिहरू नियन्त्रण गर्न कडाई गरिएको ट्राफिक प्रहरी कार्यालयको भनाई। व्यवस्था विरोधी शक्तिहरूले सुनियोजित र व्यवस्थित ढंगले अघि बढेको पार्टीले निष्कर्ष निकालेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठको भनाई। व्यवस्था विरोधी शक्तिहरूका विरुद्ध प्रस्तुत हुने बारे गणतन्त्रवादी दलहरूसँग छलफल गरिरहेको जानकारी। अहिलेको सरकारले अलोकप्रिय काम गरेकै कारणले राजावादीहरूले सक्रियता बढाउने मौका मिलेको दावी। अग्रगमनको संविधान संशोधन गर्न तयार रहेको भन्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्थामा जानुपर्नेमा जोड। सामाजिक न्याय समानता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक सुशासन व्यवस्थाका माध्यमबाट समुन्नत समाजवादी मुलुक निर्माण गर्ने दिशातर्फ क्रियाशील हुनुपर्नेमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालको जोड। विभिन्न समुदायका रीति परम्परा र संस्कृति मौलिक पहिचान र बहुमूल्य सम्पत्ति भएको भनाई। सबै जात जाति तथा समुदायको भाषा, संस्कृति तथा पहिचानको संरक्षण गर्न आवश्यक रहेको धारणा। विपक्षी दलहरूद्वारा संसदको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग। छलफलका लागि अनेक विषय रहेको तर बैठक नराखेको भनी विपक्षी दलहरूले सभापति ऋषिकेश पोखरेलको ध्यान आकर्षण। पोखरा र भैरहवा विमानस्थलको स्थलगत अनुगमन प्रतिवेदनका सम्बन्धमा छलफल राख्न माग। धादिङको नीलकण्ठ बहुमुखी क्याम्पसको सोभियो निर्वाचन अनिश्चितकालका लागि स्थगित। निर्वाचन समितिका संयोजक मुरारी अधिकारीले राजीनामा दिएकोले निर्वाचन स्थगित भएको क्याम्पस प्रमुख नवराज शर्माले एक विज्ञप्ति मार्फत जानकारी। निर्वाचन प्रक्रिया अगाडि बढाउने क्रममा उत्पन्न असहज परिस्थितिलाई जनाई राजीनामा दिएको अधिकारीको स्पष्टीकरण। बर्दिया जंगली हात्तीको आक्रमणबाट वृद्धको मृत्यु भएपछि आक्रोशित स्थानीयवासीहरूद्वारा पूर्व पश्चिम राजमार्ग अवरुद्ध। भरी गाउँ चिसापानी सडक खण्डको बलातीमा स्थानीयवासीले राजमार्ग अवरुद्ध गरी मानव वन्यजन्तु न्यूनीकरणका लागि दिगो समाधान खोज्नुपर्ने माग गर्दै राजमार्ग अवरुद्ध गरेको स्थानीयवासीको भनाइ। 2 चैतसम्म वैदेशिक अध्ययन अनुमति पत्र एनओसी बन्द हुने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा जानकारी। अनलाइनबाट सेवा दिँदै आएको मन्त्रालयको एनओसी शाखाले मर्मतका लागि 2 चैतसम्म एनओसी पूर्ण रूपमा बन्द गर्ने, भौतिक रूपमा पनि एनओसी बन्द हुने मन्त्रालयद्वारा जारी गरेको सूचनामा उल्लेख। 2081को माध्यमिक शिक्षा परीक्षा एसईको तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। आगामी 7 चैतमा हुने परीक्षाका लागि प्रश्नपत्र र उत्तर पुस्तिका केन्द्रमा पुगिसकेको र केही ठाउँमा पुग्ने क्रममा रहेको बोर्डको भनाई। पछिल्लो तथ्याङ्क अनुसार परीक्षामा सामेल हुने विद्यार्थीको संख्या 5,08,390 कायम। युक्रेनसँगको युद्धविरामको प्रस्ताव लिएर अमेरिकी टोली रुस जाने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन कुर्स भ्रमणमा रहेका बेला युक्रेनसँग 30 दिन युद्धविराम गर्ने प्रस्ताव लिएर अमेरिकी अधिकारीहरू मस्को जान लागेको राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा जानकारी। सहमति र योजनाहरूको पुष्टि गर्दै अस्थायी युद्धविरामका लागि हस्ताक्षर गर्न रुसलाई अमेरिकाको आग्रह। प्रस्तावित युद्धविराम र थप विवरणको अध्ययन गरिरहेको क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभको प्रतिक्रिया। नेपाली राष्ट्रिय फुटबल टोलीको बन्द प्रशिक्षणमा 6 खेलाडी बाहिरिए। प्रारम्भिक टोलीबाट गोलकिपर अभिषेक बराल र युवा फरवार्ड समीर तामाङ, डिफेन्डर छिरिङ लामा, आशिष गुरुङ, अशोक खवास र अर्जुन राई पनि बाहिरिए। नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसको प्रशिक्षणमा नेपालले मार्च 21मा सिंगापुरसँग मैत्रीपूर्ण र मार्च 25मा मलेसियासँग एएफसी एसियन कप छनौट 2027 खेल्ने।